नमस्कार मित्रहरू, अहंकार के हो? हाम्रो बुद्धि र विवेकमाथि अहंकारले राज गर्न थाल्यो भने हाम्रो जीवनलाई कसरी विनाशतिर लिएर जान्छ। मित्रहरू, आज यहाँहरू समक्ष अर्जुनको प्रश्न अनि भगवान श्रीकृष्णको जीवनलाई मार्गदर्शन गर्ने मिठो उत्तर लिएर उपस्थित भएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। मित्रहरू, एक दिन अर्जुनले कृष्णसँग सोधे, हे माधव, अहंकार किन मानिसको सबैभन्दा ठूलो शत्रु हो? अर्जुनको प्रश्न सुनेर कृष्णले मुस्कुराउँदै भन्नुभयो, हे पार्थ, किनकि मानिसले आफ्नो उपलब्धि र उपलब्धि गराउने शक्ति बीचको सम्बन्ध बुझ्दैन। उपलब्धि भनेको काम गरिसकेपछि आउने नतिजा हो। मानौ कसैले धेरै धन कमायो वा कुनै प्रतिस्पर्धामा उसले जित्यो, त्यसपछि उसले आफ्नो सफलतालाई मात्र हेर्न थाल्छ। त्यही क्रममा आफूलाई सफलता दिलाउने शक्ति अर्थात् उसको परिश्रम, धैर्य र बुद्धिलाई उसले बिर्सन थाल्छ। अब उसले मैले यो जितेको हुँ, म सबैभन्दा उत्कृष्ट छु, म जस्तो अरू कोही छैन, मेरो जति धन कसैसँग छैन भन्न थाल्छ। अनि यहीबाट अहंकारको जन्म हुन्छ। सुरुमा यो अहंकार हेर्दा फुल जस्तै सुन्दर देखिन्छ, तर यसले मान्छेलाई विनाशको बाटोमा पुर्याउँछ। तर पनि मान्छेले यसैलाई आफ्नो वास्तविक शक्ति ठान्छ। आखिरमा भित्रभित्रै यो मान्छेको विनाशको कारण बन्न पुग्छ। हे अर्जुन, यो कुरा राम्रोसँग बुझाउन म तिमीलाई एउटा कथा सुनाउँछु, ध्यान दिएर सुन। कृष्णले कथा सुरु गर्नुभयो। एकपटक एउटा शक्तिशाली राजा थिए। उसले आफूले संसार जितेको छु भन्दै घोषणा गरे, अब मलाई कसैले पनि पराजित गर्न सक्दैन। उसको अहंकार यति धेरै बढ्यो कि उसले आफ्नो गुरुको अर्ती पनि मान्न छोड्यो। गुरुले धेरै सम्झाए तर पनि उनी मानेनन्। अन्त्यमा गुरुले चेतावनी दिँदै भने, हे राजन, अहंकारले तिमीलाई विनाशको बाटोमा लैरहेको छ, समयमै सचेत बन। जति भन्दा पनि राजाको अहंकारले गुरुको ज्ञान सुन्न दिएन। त्यसपछि राजाको छिमेकी राज्यसँग युद्ध भयो। युद्धमा उनी पराजित भए। राजाको राज्य गुम्यो। हारेर धुलोमा पछारिएको राजा गुरु सामुन्ने पुगेर भन्यो, हे गुरुदेव, मलाई माफ गर्नुहोस्, मैले सबै गुमाए। मलाई भन्नुहोस्, मसँग शक्ति थियो तर पनि मैले कसरी हारे? राजाको कुरा सुनेर गुरुले मुस्कुराउँदै भने, तिमीले आफ्नो ज्ञानलाई सानो र अहंकारलाई ठूलो बनायौ। अहंकारले तिम्रो विवेक र बुद्धिलाई छायामा पार्यो। तिमीले आफ्नो वास्तविक शत्रु बाहिरका राजाहरू देख्यौ, तर तिम्रो शत्रु तिम्रो अहंकार थियो, जसले तिमीलाई यो अवस्थामा ल्यायो। मित्रहरू, कृष्णको कुरा सुनेर अर्जुनको पनि होस खुल्यो। कृष्णले भन्नुभयो, हे अर्जुन, अहंकार भनेको हाम्रो जीवनमा बालुवाको घर हो। जब वास्तविकता आदि बनेर जीवनमा आउँछ, त्यो मल पलभरमै ढल्न पुग्छ। कृष्णको कुरा सुनेर अर्जुनले चकित हुँदै भने, माधव, तपाईँको ज्ञान गहिरो छ। जब हामी यो ज्ञानलाई ग्रहण गर्न सक्छौँ तब हामीलाई कहिल्यै पनि अहंकारले राज गर्न सक्दैन। मित्रहरू, यहाँलाई भगवान श्रीकृष्ण र अर्जुनको छोटो मिठो संवाद कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को भिडियो यहाँहरू समक्ष लिएर उपस्थित हुनेछु। आजको लागि बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।